आज खासमा मेरो काम रहेछ। आज मार्च 5 चाहिँ बुधबार हो। अनि खासमा बिहिबारको काम हो मेरो। खासमा चाहिँ बिहिबार भनेर यहाँ लिस्टमा बिहिबार लेखिया छ होइन। अनि बिहिबार काम जानुपर्ने भनेपछि त बिहिबार जाने होला नि त भनेर बसेँ। अनि फोन आयो भर्खरै 9 बजीतिर फोन आयो राति। अनि आज त तिम्रो काम थियो त। जापानको कम्पनीमाहरू पनि नेपाली स्याइनहरू हुन्छन् होइन। अनि एकजना दाइले कल गरेर चाहिँ तिम्रो काम आज थियो किन नआएको भन्नुभयो। अनि मेरो काम त बिहिबार हो त दाइ भने। तिमी कति दिन भयो आएको? 2 दिन भयो। अस्ति शनिबार र आइतबार काम बोलाएको थियो। अनि त्यसपछि अर्को हप्तादेखि चाहिँ नयाँ स्केड्युल दिएको थियो। यो चाहिँ नयाँ स्केड्युल हो मेरो। अनि बिहिबार बोलाउनु भएको थियो त्यहाँको जापानी स्याइनले। अनि बिहिबार भनेर मस्त बसिरहेको थिएँ, भोलि बिहिबार जाने होला भनेर। तर बिहिबारको कामको लागि चाहिँ आज बुधबारै जानुपर्ने रहेछ क्या। ए नियम थाहा थिएन तिमीलाई भन्नुभयो। थाहा थिएन नि दाइ भने। अनि 1 घन्टा ढिलो त भइसक्यो, त्यही पनि ट्रेन चाहिँ 12 बजीसम्म चल्छ, भ्याउँछ भने आऊ भन्नुभयो। तर मैले अब लुगाहरू धुथेँ होइन। अनि अब भनौँ न काम जाने लुगाहरू पनि सबै धोइदिएको थिएँ। अनि त्यो टोपीहरू पनि हुन्छ क्या, सबै धोइदिएको थिएँ। अनि सुकेको छैन भने त्यसो भए एकपटकलाई भइहाल्यो। अब चाहिँ यस्तो मिस्टेक नगर्नु। तिम्रो अब आइतबार अनि बुधबार र बिहिबार काम रहेछ। आइतबारको लागि चाहिँ शनिबार काम जाने, बुधबारको लागि मङ्गलबार काम जाने, अनि बिहिबारको लागि चाहिँ बुधबारै काम जाने भनेर बुझाइदिनु भयो। त्यही भयो, आज हल्का मिस्टेक भयो। अनि एक दिन काम नजाँदा झन्डै 10,000 घाटा पनि भयो। त ठिक छ, एभ्रिथिङ is learning होइन। हामीले सधैँ केही न केही नयाँ सिक्दै जाने हो। र यो अब भनौँ न यो मिस्टेकबाट पाठ सिक्नुपर्छ। र मैले पनि अब रातिको काममा आइतबार छ भने मैले अब शनिबार जानु पर्यो कामको लागि। 8 बजेको काम, 8देखि चाहिँ बिहान 5 बजीसम्म काम हो रातिको। अनि त्यही हो ल, यसरी बुझ्नुपर्ने रहेछ है जापानमा चाहिँ। त्यस्तै भयो, आज 10,000 घाटा लाग्यो। अनि नियम थाहा नपाउँदाखेरि यस्तो गल्ती भयो। यो गल्तीबाट पाठ सिक्नुपर्छ, त्यही हो। हिजो काम नगएर चाहिँ रुल थाहा नहुँदाखेरि 10,000 घाटा लाग्यो है। अब अहिले पनि 40 भइसक्यो। हिजो एउटा चिकु खाइसकेको छ ढिलो भएर एटेन्डेन्समा। आज फेरि खान्जीको टेस्ट छ, सेन्सेले पुरै सटाएर हानिहाल्नुभयो, भोलि चाहिँ ढिलो नआउनु है भनेर। ल म त लागेँ है, तिमी आउँदै गर। यस्तो लसुन तिमीले पायो भने त नि पेस्ट बनिहाल्छ नि होइन?
हामी चाहिँ यति छ लसुन। त्यस्तो न अचारै पर्छ त हामीले।
के अनि यो ऊ छ त फोक्सो।
हिजो त भोटेको ओ निश्चय।
खाओ खाओ खाओ। यो नि रञ्जितले ल्याएको।
मैले मलाई त ल्याएपछि।
ए। ज्याङ्गोको उयो खानु मान्दैन। ज्याङ्गोको उयो खानु मान्दैन।
12:30 बजे स्कुल छुट्टी भएपछि घाम तापिरहेको छु यो एरियामा। यो चाहिँ मेरो साइकल है। अनि आज अलिक छिटै छुट्टी भयो अरू दिनहरूभन्दा। आज टेस्ट थियो। अनि हामीभन्दा अगाडि आउने मान्छेहरूको चाहिँ ग्रेजुएसन भोलि हुँदैछ। अनि आज केही प्रोग्राम रहेछ, त्यही भएर हामीलाई टेस्टपछि छिट्टै छुट्टी दियो। टेस्ट ठिकै भयो, पास पाइन्छ होला। अनि खास भन्ने हो भने आज चाहिँ ओरिएन्टेसन जस्तो पनि भयो 1-1.5 घन्टा। त्यसमा चाहिँ तपाईँको भिजा कसरी बचाउने होइन, के पढ्दाखेरि राम्रो हुन्छ, के पढ्दाखेरि चाहिँ डिप्लोमा कोर्समा के पढ्दा चाहिँ छिटो जागिर पाइन्छ जस्तो कुराकानीहरू भयो। त्यही नै भयो। यसको डिटेलमा घर गएर भन्छु। आज बिहिबार मार्च 6 तारिक हो। यति बेला 19 भनेपछि 7 बजेर 19 मिनट गयो। अनि आज पनि काम थिएन। हिजो त थाहा पाइहाल्नुभयो, छुटिहाल्यो काम है, थाहा नभएर। अनि आज बिहानै स्कुल गइयो। स्कुल गएपछि मैले अघि पनि भनेको छु, त्यसैलाई फेरि मैले समराइज गरिरहेको छु। आज टेस्ट थियो खान्जीको। अनि खान्जीको टेस्ट सकिसकेपछि चाहिँ एक डेढ घन्टा के भयो थाहा छ? एक डेढ घन्टा चाहिँ ओरिएन्टेसन भयो, भिजा कसरी बचाउने त भन्ने बारेमा। 28 घन्टाभन्दा बढी काम गर्नु भएन भनेर फेरि सम्झाउनु भयो होइन। त्यहाँनिर अब सेन्सेले चाहिँ प्रेजेन्टेसन दिन थाल्नुभयो। अनि बिजनेस पढ्ने हो कि IT पढ्ने हो कि होटल स्टडिज पढ्ने हो कि खाइगो स्टडिज पढ्ने हो कि कुरुमा पढ्ने हो कि, अनि यो यो विषय पढ्दा चाहिँ यो यो सेक्टरमा जान सकिन्छ, अनि यो पढेपछि यो क्षेत्रमा वर्किङ लाग्छ भन्ने उहाँको भनाइ थियो। अनि सेन्सेले केही क्वेसनहरू पनि गर्नुभयो जापानिज भाषामै। निहोन ए किता मोकुतेकी वा नान देशका भनेर सोध्नुभयो। तिमीहरूले अब सेनमन गएको छिर्ने बेला अर्थात् भोकेसनल हुन्छ नि, एउटा डिप्लोमा कोर्स गर्नुभन्दा अगाडि त्यो स्कुलले पनि त्यही सोध्छ, साँच्चैको भन भन्नुभएको थियो। त्यो भनेको चाहिँ अब निहोन ए किता मोकुतेकी वा नान देशका भनेको चाहिँ जापान आउनुको लक्ष्य के थियो त भनेर। अनि सबैले भने यताउति भन्न थाले। एउटा भाइले चाहिँ म त जापानमा जापानिज केटी बिहे गर्नको लागि आउने हो भन्थ्यो। सबै हाँसिरह, सेन्से नि हाँस्नुभयो। अनि सेन्सेले चाहिँ जोक नगर्नु भनेर चाहिँ अनि आफ्नो लक्ष्यहरू अहिले नै पहिल्यायो भने पछि वर्क लगाउन सजिलो हुन्छ, यस्तो विषयमा जोक गर्नु हुँदैन भनेर सम्झाउनु भयो। अनि त्यसपछि कुरुमा पढ्दाखेरि बलसहित बुद्धि पनि चाहिन्छ होइन, अनि भनौँ न स्ट्रेन्थ बढी चाहिन्छ काम गर्नको लागि, यो मेकानिकल सेक्टर भएर भन्नुभयो। अनि होटेल स्टडिज पढ्दाखेरि होटेलमा जागिर, बिजनेस पढ्दा चाहिँ अलि बढी स्कोप हुने, तर फेरि कम्पिटिसन चाहिँ अति हुने, वर्क लगाउन पछिल्लो समय बिजनेस पढ्नेलाई गाह्रो छ, यताउति यस्तै कुराहरू गर्नुभयो। अब मैले चाहिँ के पढ्ने भन्ने बारेमा अहिलेसम्म छुट्याइसकेको छैन, त्यही पनि हेर्दै जाउँ, पढ्दै जाउँ, अझै एक वर्ष बाँकी छ, अनि आफूले आफ्नो सेक्टर छुट्याउने हो। अनि एकजना साथीले चाहिँ म चाहिँ खाइको स्टडिज पढ्छु भनेर जब सुनायो, सेन्से त खुसी भएर ताली बजाउनु भयो गरेर। वास्तवमा खाइगो स्टडिज भनेको चाहिँ जापानको केयर गिभिङ सम्बन्धी स्टडिज हो। अनि भनौँ न यहाँ हामीले चाहिँ बस्दाखेरि हेल्थ इन्सुरेन्सहरू तिर्नुपर्छ नि, वर्क लागेकोले पनि हेल्थ इन्सुरेन्स तिर्नुपर्छ, यहाँकै नागरिकले पनि हेल्थ इन्सुरेन्स तिर्नुपर्छ हो। त्यही हेल्थ इन्सुरेन्सको एउटा बजेटले चाहिँ खाइगोमा काम गर्नेहरूले तलब खाने हो। अनि यो भनौँ न अनि ओल्ड केयर भनौँ न, बुढाबुढीहरू जब अशक्त हुन्छन् त्यसपछि केयर होमहरूमा हालिन्छ नि, त्यस्तोलाई चाहिँ सहयोग गर्नु त राम्रो कुरा हो। यसको राम्रो स्कोप छ जापानमा। यो पढ्नको लागि कतिपय ठाउँमा स्कलरसिप पनि हुन्छ होइन, पैसा तिर्नु पर्दैन, तर भाषा चाहिँ राम्रो बनाउनुपर्छ भनेर यस्तै यस्तै भन्नुभयो। आज अब लगभग त्यो भयो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो फेरि अब भोलिदेखि यो महिनाभरि बिदा छ। यसलाई के यासुमी भन्छ भाइ? हारु यासुमी चलेको छ। अब हारु यासुमीमा चाहिँ हामीले हप्ताको 40 घन्टासम्म काम गर्न पाइन्छ। अब कम्पनीले चाहिँ हाल्छ कि हाल्दैन थाहा छैन होइन। अब छुट्टी भयो, 20-25 दिन लामो छुट्टी भइसक्यो आजबाट। अनि जो हामीभन्दा अगाडि जापान आइपुगेका थिए, जसलाई हामी सेन्पाई भन्छौँ, सेन्पाईहरूको चाहिँ आज गाक्कोबाट बिदाई भयो। अब गाक्कोबाट उनीहरू छैन, उनीहरू चाहिँ अब वर्क लगाउने वर्क लगाउँछन्, अनि दाइगाकु पढ्ने दाइगाकु अर्थात् युनिभर्सिटी पढ्छन् अथवा सेनमन छिर्ने सेनमन छिर्छन्। जस एक लेभलको यो भाषाको स्कुल चाहिँ समाप्त भएर आज बिदाई गरियो। अनि मैले हेरिरहेको थिएँ कतिपय साथीहरूको स्टोरीतिर चटपटे खाइरहेको, नाचिरहेको। हामीलाई हाम्रो फेरि हाम्रो अर्कोचोटि मात्रै हाम्रो भेटै हुँदैन सिनियरहरूसँग होइन, त्यस्तो हुन्छ। अनि त्यही हो, त्यही भएर पनि आज हाम्रो चाहिँ टेस्ट भयो, ओरिएन्टेसन भयो, अनि छिट्टै छुट्टी भयो। ल आज त्यति नै है त। अलिअलि हल्ला हल्ला भाइ गेम खेल्दैछ, त्यो हल्लाले भिडियोमा अलिकति भनौँ न एउटा नोइज उत्पन्न भयो होला, केही छैन। आजको लागि यति नै। अब यसरी नै चलिरहेछ। अब चटपटे खाने प्लान छ है, चटपटे खाइन्छ होला। ल त्यही हो। अब मेरो काम भनेको शनिबार छ, शनिबार पछि अर्को हप्ताको मङ्गलबार बुधबार छ, बिहिबार शुक्रबार बिदा, यसरी रहेछ मेरो काम चाहिँ। ल त्यति नै भन्न चाहन्छु, धन्यवाद। सब्सक्राइब गर्नुहोला। चटपटे कस्तो लाग्यो?
दामी।
गाईघाटको चटपटे है फेरि। राजेन्द्र निन्द्राको मान्छेलाई उठाएर चटपटे दिएको छु यहाँ।
काइदा छ।
हँ?
काइदा।
कायदा हुनु परेन यार, गाईघाटको चटपट हो नि त। ल मेरो लागि यहाँ छ। ल यहाँ चाहिँ हाम्रो यो सुशान्त भाइहरू यो धमलाको म पुरै हेरिरहेको छु लाइभ। चटपटे चाहिँ यहाँ बनाएको मैले यो भाँडामा एक भनौँ न। ल सुशान्त भाइ र हाम्रो यो आर्जुको केही चलिरहेछ कि जस्तो लागिरहेछ है। चम्ची अनि बोटुको होस्टेलमा यति हरायो कि यो चम्ची नभएर यसले खानु परिरहेको छ चटपटे। यसले कस्तो हुन्छ हेरौँ है त। मुख आ गर्नु पर्दो रहेछ, ठुलो हो नि त यो, चिया छान्ने हो यो। चटपटेको मजा लिइरहेछन् यहाँ दुई भाइहरू।